हेलो साथीहरू, नमस्ते। स्वागत छ कोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। साथीहरू, अब आज पनि भन्नाले अब म हराएको त कति दिन भयो, 8-9 दिन नै भइसक्यो होला, त्यति नै भयो होला। अनि धेरै भयो नि त हराएको। अनि त्यही भएर आज चाहिँ अब साथीहरू छिम पनि जानु पर्यो, साथीहरू सन्चो बिसन्चो के हुनुहुन्छ भन्दै हजुरहरूमाझ आएँ। अनि आजसम्म हराएँ साथीहरू। अनि यस्तो हो के, अनि के अरे यो मौसमहरू एकदम चेन्ज भएको छ नि त, चिसो बढेको छ, अनि बिरामी हुने त्यस्तै त्यस्तै भयो। अनि फेरि अब जाति त भएको थियो, अनि फेरि कन्टेन्टहरू पनि हुँदैन नि त यहाँ त, के हो के अब भिडियो पनि के बनाउनु के बनाउनु भन्ने हुन्छ नि त। अब कन्टेन्टहरू राम्रो पनि हुँदैन, अनि भिडियो बनाउनै मन नलाग्ने कि। अनि आज त होस् जस्तो भए पनि हजुर साथीहरूमाझ जानु पर्यो भनेर हजुरमाझ आएको छु। हजुरहरू के के गर्दै हुनुहुन्छ? अब चिसो बढेको छ साथीहरू, आफ्नो ख्याल गर्नुहोला। अब त्यही हो साथीहरू, अब जति आफ्नो ख्याल गरे पनि हुने हाल त हुन्छ हुन्छ, किनकि अब चिसो बढेको छ नि त एकदमै, अनि बिरामी चाहिँ भइन्छ। अब कति बिरामी अहिले त सबैलाई ज्वरो रुगाखोकी लाग्ने त्यस्तै त्यस्तै भएको छ, मलाई पनि त्यस्तै भएको थियो। अहिले चाहिँ जाति भएको छ साथीहरू। अनि त्यही हो। अनि आज चाहिँ मसँग केही कन्टेन्ट छैन साथीहरू, त्यसै हो त्यसै चटपटे खानु मन लाग्यो। अनि अरू अब साथीहरू माझ पनि गफ गर्दै चटपटे बनाउँदै गर्नु पर्यो। मेरो तरिकाले एकदम हेल्दी होममेड चटपटे भनेर हजुरमाझ आएको। यहाँ फेरि साथीहरू गाउँको खुर्सानी पो पिरो सानो सानो भए पिरो हुन्छ। यहाँ त के हो खुर्सानी पनि यस्तो विकास, यत्रा ठुला ठुला पिरो पनि हुँदैन हौ। म चाहिँ दुईवटा टमाटर ल्याएको छु, खुर्सानी ल्याएको छु साथीहरू, अनि यहाँ धनियाँ पनि ल्याएको छु। अनि यसमा चाहिँ ओ सरी मुला र गाजर अनि काँक्रा काटेर राखेको, सलाद बनाएर राखेको थिएँ, अनि म चाहिँ त्यही मिसाउँछु। अनि साथीहरू यहाँ बदामको हालत यही पनि के गरेर भेटाएको भन्नु नि साथीहरू, भुटेर त्यो मकैमा हालेको थियो, अनि त्यही मकैबाट झिकेर बल्ल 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 यति बनाएको छु बदाम, यति भए हुन्छ। सरी, त्यस्तो बेसरी पर्फेक्ट तरिकाले जाति त भएको छैन, त्यही भएर हात छेउ आउने अनि अलि त्यो बोलीहरू स्पष्ट नभए जस्तो, नाकबाट त्यो बोली आए जस्तो त्यस्तो त्यस्तो भएको छ। अनि साथीहरू यहाँ चिउरा छ, म थोरै चिउरा पनि हाल्छु, भुजा हाल्दैन, म चिउराको बनाउने भनेर आज। अनि यहाँ छ वाइवाई चाउचाउ। यो वाइवाई चाउचाउ चाहिँ एकचोटि खानुहुन्न भनेर खुब हल्ला चलेको थियो साथीहरू। अब यो यहीँ रहेछ, अब यसैको बनाउँछु भन्ने मात्र हो साथीहरू है। अब खाना त चाउचाउहरू सबै खानु हुँदैन नि, अब हामीले खाइन्छ, त्यस्तै छ साथीहरू। आज म मेरो तरिकाले चटपटे बनाउनु पर्यो भनेर। अनि उहाँ लेमन, अनि त्यस पछाडि प्याज। मलाई फेरि साथीहरू अब खाना त बाहिरैको मिठो हुन्छ होला, तर मलाई फेरि खानै मन लाग्दैन। बाहिरको खायो भने भर्खरै त्यो सन्चो नभए जस्तो फिल हुने कि, त्यो आफैलाई त्यो सन्तुष्टि नभएर हो कि के हो। अनि बरु नमिठो भए पनि घरमै बनाउने खाने। साथीहरू म चाहिँ सबै काटेर सक्छु र म हजुरमाझ आउनेछु। म चाहिँ साथीहरू यहाँ टमाटर खुर्सानीहरू काट्छु पहिला। अनि भर्खर कति बज्यो, 3:30 भयो कि साथीहरू। अनि भर्खरसम्म चाहिँ म त्यो दिउँसो खाना खाएर छतमा त्यो गहुँ सुकाउन गएको, अनि त्यो टक्कै कुरेर बस्नुपर्छ कि त्यो भङ्गेरा चरा भन्नेले पुरै खाएर सकिदिन्छ मान्छे नहुने भने। अन्त अनि म त मस्त निदाइछु, यस्तो मस्त निदाइछु कि साथीहरू भर्खरसम्म। अनि भर्खर घाम पनि डुब्यो।
अनि त्यस पछाडि त्यो गहुँ पनि सुक्यो। अनि म तल झरेको। अनि यस्तो आनन्दसित आज यस्तो मिठो घाम लागेको थियो नि, अनि गहुँ पनि सुकाएँ अनि आनन्दसँग सुतेँ घाममा। अनि किबी अनि त्यस पछाडि खासै चटपटे खान भोक त लागेको छैन मलाई त। अनि के अरे ऊ लगेको थिएँ कि किबी, अनि त्यस पछाडि त्यो करेला इस्कुस के साथीहरू बखाएको, अनि त्यही खाएँ। अनि भोक त मलाई खासै लागेको छैन, त्यही पनि चटपटे खान मन लाग्ने, भोक नलागे पनि चटपटे फेरि मिठो हुने साथीहरू। अनि म चाहिँ साथीहरू धेरै दिनै हराएँ नि त। अनि मलाई अघि नै भने साथीहरू बिरामी पनि भएँ। अब बिरामी भयो नि, अब जाति त भएको थियो, अनि राम्रो कन्टेन्टै नहुने साथीहरू। अनि त्यसै भिडियो बनाउनै मनै नलाग्ने कि त्यो एउटै खालि एउटै हेर्न त अब न साथीहरूलाई हेर्न मजा आउने न मलाई बनाउन मजा आउने हुन्छ नि त। अब नयाँ केही भए पो अब बनाउन पनि भिडियो बनाउन पनि एकदम रमाइलो हुन्छ, अब साथीहरूलाई हेर्न पनि रमाइलो हुन्छ नि त नयाँ नयाँ। अब त्यस्तो नहुँदा त्यो बनाउनै मन नलाग्ने, अनि त्यही भएर बनाएन। अब चाहिँ अलिक छिटो छिटो कन्टिन्यू गर्छु। अनि यस्तो हो नि त साथीहरू, गाउँघरमा त कति रमाइलो हुन्छ, दिनदिनै काम हुन्छ, अनि दिनदिनै फरक फरक किसिमको काम हुन्छ, अनि फरक फरक किसिमको भिडियोहरू बनाउन पनि मजा, इन्ट्रेस्टिङ, आफूलाई पनि त्यो ऊर्जा भए जस्तो हुन्छ नि त, साथीहरूलाई हेर्न पनि रमाइलो हुन्छ। यहाँ त अब एउटै दिनदिनै त खाना पकायो खायो सुतो, खाना पकायो खायो सुतो, वाक्क दिक्क लाग्नु। अनि त्यो भिडियो अब एउटै प्रकारको भिडियो बनाउन नि आफूलाई पनि अल्छी लाग्ने, साथीहरूलाई हेर्न नि अल्छी लाग्ने, त्यही भएर बनाउनै मन लाग्दैन खासै। त्यही हो साथीहरू। अनि आज त धेरै दिन भयो, भर्खरसम्म त्यस्तै बसेको थिएँ। अनि साथीहरूसँग कुरा गर्न पर्यो, अनि खाजा पनि बनाउनु पर्यो भनेर हजुरमाझ आएँ। अनि चटपटीमा यो मुला राखेको पनि कस्तो मिठो हुन्छ, तर म यहाँ काटेको साथीहरूलाई केही देखिएको छैन है। म अहिले बताउँछु हजुरहरूलाई मेरो रेसिपी, हजुरहरूले पनि यसै गरेर बनाएर खानु होला, एकदम हेल्दी। आलु सालु नि बखाएन हौ साथीहरू, अब आऊ झ्याउ लाग्ने। अब भर्खर बसाले त एकै सिथीमा हुन्थ्यो होला, तर म बसालिनँ, बसाल्नु पर्छ क्या हो साथीहरू। म चाहिँ आलु पनि बसाल्न लागेँ, किनकि आलु नहालेको त खासै मिठो हुँदैन नि त है। आलु एकै सिथीमा पाकिहाल्छ। मैले अरू काटकुट पार्न झरेँ, बरु म आज चिउरा हाल्दैन साथीहरू, चाउचाउ अनि यो भेजिटेबल्स अनि आलुको मात्रै मिठो, थोरै खाने साथीहरू, मिठो खाने होइन गर्नु पर्यो। त्यो चिउरा चाहिँ नहाल्नु पर्यो, मलाई चिउरा हालेको खासै खान मन लागेन आज, तर मिठो त मिठो हुन्छ। अस्ति नै मैले चिउरा हालेरै बनाएको थिएँ, अब आलु हालेपछि त अघि नै बसाल्नु पर्ने रहेछ। हुन त एकै सेथीमा सुइँ पार्यो भने त पाकिहाल्छ। जीवनको बाटो। नाना थरी मसलाहरू हालेको त मलाई खासै मन पर्दैन हौ साथीहरू, त्यही भएर घरमै मसला ससला त्यही चाउचाउको भए हुन्छ। धेरै मसला पनि खानु राम्रो होइन नि त हेल्थको लागि। यहाँ त सक्लै पो भएछ। अनि चटपटेहरू खान पनि साथीहरू भए पो अब रमाइलो मजा हुन्छ नि त, एक्लै त खान नि मन लाग्दैन, बनाउन नि मन लाग्दैन। मैले यहाँ के के काटेँ भन्दा साथीहरू कस्तो पिरो रहेछ कि खुर्सानी भ्वास्सै आहा प्याज काटेँ, अनि भेजिटेबल्समा चाहिँ गाजर अनि मुला अनि काँक्रा काटेँ, अनि टमाटर काटेँ, अनि त्यस पछाडि खुर्सानी भने होइन। अनि त्यही भयो। अनि त्यस पछाडि अहिले चाहिँ मैले यो धनियाँ हाल्छु, लास्टमा माथिबाट हाल्नु पर्ला। अब यो पाक्ने कहिले हो साथीहरू? साथी साथी बहिनी दिदी बहिनीहरू भए त कस्तो रमाइलो हुन्छ हौ, चटपटेहरू जति एक परात पनि खाइन्छ। बहिनी र म गाउँ हुने बेलामा कति एकै परात बनायो, दुई बहिनीले गफ गर्दै खाँदै गर्दा त त्यही पनि थोरै हुन्थ्यो। यहाँ एक्लै त न बनाउन मन लाग्छ साथीहरू, न खान मन लाग्छ। आलुको पिस चाहिँ ठुल्ठुलै बनाएको ठिक लाग्छ मलाई चाहिँ। ओके, आलु पनि रेडी पारिसके। अब यसमा हालेँ म यो बडम। यसमा चाहिँ के अरे पहिला चाहिँ यो मसलाहरू हाल्ने, अनि खासै त्यो ऊ हाल्न नपर्ला जस्तो नुनहरू के साथीहरू, धेरै चर्को पनि ठिक हुँदैन नि त। यसमा चाहिँ म थोरै नुन हाल्छु साथीहरू। अब किनकि अलि नपुग्ला जस्तो लाग्यो नि त, हल्का मात्रै। अब चाहिँ यो लेमन चाहिँ म एउटा सबै हाल्छु, किनकि अमिलो मिठो हुन्छ नि त, र अमिलो खान मन लाग्यो। अब चाहिँ साथीहरू यो रेडी भइसकेको छ। मलाई चाहिँ त्यो तेल हाल्दैन, तेल हालेको मलाई खासै मिठो लाग्दैन। अब चाहिँ यसलाई मैले हात धोइसकेको छु अघि नै। अब यसलाई मजाले राम्रोसँग मोल्छु। यसमा चाहिँ मैले अरू केही हालेन, चाउचाउ हालेँ, आलु, अनि चाउचाउको सुपहरू मसलाहरू सबै हालेँ, चाउचाउकै अरू मसला हालेन। अनि त्यसपछि बडम अनि भेजिटेबल्सहरू अघि नै भने मैले के के हालेँ भनेर। अब यसलाई चाहिँ राम्रोसँग मजाले मोलौँ। घरमै बनाएको यस्तो हेल्दी हुन्छ साथीहरू। अब हेल्दी तरिकाले बनाएर खाने हो भने अब त्यो मसलाहरू धेरै खानु पनि हुँदैन कि साथीहरू। खाना एकछिनको लागि मिठो हो, त्यस पछाडि त्यसले कति असर गर्छ भन्ने थाहा छैन। नुन लाग्यो कि नै? मिठो भएको साथीहरू, देख्न सक्नुहुन्छ यस्तो मिठो भएको छ। देख्न सक्नुहुन्छ यस्तो हेल्दी तरिकाले मिठो, हेल्दी पनि मिठो पनि। अनि अब चाहिँ हामी खान्छौँ साथीहरू। त्यही हो, हजुरहरूले पनि यसरी नै अब यस्तो हो कि साथीहरू, म त्यो मौसमहरू त्यसै त कति केयर गर्दा गर्दै त बिरामी भइन्छ, झन् अब बाहिरहरूको खाने यस्तो यस्तो गर्दा झन् बिरामी हुन सकिन्छ नि त। त्यही भएर घरमै बनाउने, हेल्दी तरिकाले बनाउने खाने गर्नुहोस् हजुरहरूले पनि भन्दै अब चाहिँ मैले चाहिँ अघि नै चाखिसकेँ अनि एकदम मिठो छ साथीहरू। अब चाहिँ म आरामले खान्छु, हजुरहरूले पनि यसै गरेर बनाएर खानु होला भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु साथीहरू। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.